298औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस आज धादिङ बेसीमा पनि मनाइएको छ। नेपाल एकीकरणका अभियन्ता पृथ्वी नारायण शाहको योगदान सम्झेर बाजागाजा, र्याली र प्रवचन कार्यक्रमको आयोजना गरी राष्ट्रिय एकता दिवस मनाइएको छ। 298औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मूल आयोजक समिति धादिङले आयोजना गरिएको उक्त कार्यक्रममा पुछर बजारबाट बाजागाजा सहित र्याली निकालिएको थियो। र्याली बीच बजार, शीतल बजार हुँदै जिल्ला प्रशासन कार्यालय र जिल्ला समन्वय समितिको कार्यालय अगाडिबाट बजार परिक्रमा गर्दै क्याम्पस चोकमा पुगेर कोर्समामा परिणत भएको थियो। कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको महत्वमाथि चर्चा गर्नुभएको थियो। सभापतिको आसनबाट बोल्दै शिक्षाविद कृष्ण प्रसाद दाहालले पृथ्वी नारायण शाह जन्मेको भए नेपाली भन्ने नाम नै नरहने र हामी अहिले अर्कै देशको नागरिक हुने बताउनु भएको छ। हेड्स नेपाल धादिङको प्रथम वार्षिक साधारण सभा र अधिवेशन कार्यक्रम सम्पन्न भएको छ। हेड्स नेपालको केन्द्रीय कार्य समितिका अध्यक्ष ईश्वरचन्द्र बानियाको प्रमुख आतिथ्यतामा नीलकण्ठ नगरपालिकाका उपप्रमुख मनराज भण्डारी र बानियाले दीप प्रज्वलन गर्दै कार्यक्रमको उद्घाटन गरिएको थियो। दुखी र पीडितहरूको अभाव, आकस्मिकता र आवश्यकताको पहिचान गरी सहयोग गर्ने गरेको र स्वास्थ्य, शिक्षा, कृषि र विकासमा सहयोग गर्ने उद्देश्यले हेड्स नेपालको स्थापना भएको प्रमुख अतिथि बानियाले बताउनु भएको छ। कार्यक्रममा हेड्स नेपालको वर्तमान कार्य समितिका पदाधिकारी, सदस्य र सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। गजुरी गाउँपालिकाको छैटौं गाउँसभा आज गजुरीमा सम्पन्न भएको छ। गाउँपालिका अध्यक्ष राजेन्द्र विक्रम बस्नेतले गाउँसभाको उद्घाटन गर्दै विनियोजित बजेटलाई व्यवस्थापन गर्नका लागि परिषद गरिएको बताउनुभयो। गाउँसभाले समपूरक बजेट, विशेष अनुदानका रकमको अनुमोदन गर्दै केही योजनाहरूलाई समेत परिवर्तन गर्ने निर्णय गरेको छ। गाउँसभाबाट गाउँपालिकाको लोगो समेत सार्वजनिक गर्दै वितरण गरिएका गजुरी गाउँपालिका सूचना अधिकारी विवेक नेपालले जानकारी दिनुभयो। गजुरी गाउँपालिका भर 65 करोडको बजेटमा 300 योजनाहरू कार्यान्वयनमा रहेको छ। धादिङको धुनीबेसी नगरपालिकामा 9औं राष्ट्रपति रनिङ सिल धुनीबेसी नगर स्तरीय प्रतियोगिता 2076 आज आइतबारबाट सुरु भएको छ। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नारासहित सुरु भएको प्रतियोगिता पुस 29 गतेसम्म सञ्चालन हुनेछ। धुनीबेसी नगरपालिकाको आयोजना तथा भुवनेश्वरी मावि धुनीबेसी पासको संयोजनमा सुरु भएको प्रतियोगिता नगरपालिकाका प्रमुख बालकृष्ण आचार्यले उद्घाटन गर्नुभएको छ। धुनीबेसी नगरपालिकाभित्र रहेका विद्यालयहरू सहभागी भएको प्रतियोगितामा दौड, भलिबल, कबड्डी लगायतका खेलहरू रहेका छन्। प्रतियोगिता 27, 28 र 29 गतेसम्म सञ्चालन हुने आयोजकले जानकारी दिएको छ।